नमस्कार, योहो समाचारमा स्वागत छ। सुरु गरौँ आजका समाचारहरू। सुरुमा वाइडबडी प्रकरण सम्बन्धी समाचार। सार्वजनिक लेखा समितिले वाइडबडी खरिदको छानबिन गर्न बनाएको उपसमितिको प्रतिवेदनमाथि शुक्रबारको बैठकमा छलफल भए पनि त्यसले कुनै निर्णय भने दिन सकेन। थप छलफल गर्न भन्दै सोमबार पनि बैठक डाकेको छ। वाइडबडीमा व्यापक अनियमितता भएको भन्दै संसदको सार्वजनिक लेखा समितिले छानबिनका लागि नेपाली काङ्ग्रेसका सांसद राजन केसीको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। उपसमितिले दिएको प्रतिवेदनलाई निकै महत्त्वका साथ हेरिएको छ, तर प्रतिवेदनलाई सत्ता पक्षका सांसदहरूले राजनीतिक पूर्वाग्रह राखेर तयार पारेको आरोप लगाएका छन्। हेरौँ शुक्रबारको बैठकमा लेखा समितिका सदस्यहरूले के भने। वाइडबडी खरिद प्रकरणको छानबिन गर्न गठित संसदीय समितिको उपसमितिले तयार पारेको प्रतिवेदनका बारेमा अहिले देशभर चर्चा छ। बहलवाला मन्त्रीदेखि पूर्व मन्त्रीहरू र मन्त्रालयका सचिवसम्मलाई दोषीको दायरामा राखिएको त्यस प्रतिवेदनका सम्बन्धमा आज लेखा समितिमा छलफल राखिएको थियो। तर आज शुक्रबार बोलाइएको त्यो बैठकले कुनै ठोस निर्णय भने गर्न सकेन। प्रतिवेदन सार्वजनिक भए लगत्तै प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओलीदेखि अरू नेताहरूले समेत प्रतिवेदनको निष्कर्षप्रति असन्तुष्टि जनाएपछि लेखा समिति निकम्मा बनेको देखिएको छ। विमान खरिदमा भ्रष्टाचार भएकोमा सबैको सहमत देखिए पनि पर्यटन मन्त्री रविन्द्र अधिकारी र गृह सचिव प्रेम राईलाई गरिएको कारवाही सिफारिसमा नेकपा सांसदहरूले प्रश्न उठाएका छन् र राजनैतिक पूर्वाग्रह राखिएको हुन सक्ने आशंका गरेका छन्। उपसमितिका संयोजक मात्र होइन, उपसमितिमा रहेका नेकपाकै सांसदहरूले त्यसको खण्डन पनि गरिसकेका छन्। छानबिन गर्दा जे देखियो त्यही लेखिएको उनीहरूको भनाइ छ, तर उपसमितिको रिपोर्टप्रति लेखा समिति निर्णयमा पुग्न भने सकेन। समितिको प्रतिवेदन संशोधन गर्नुपर्ने नेकपा सांसदको मत थियो। काङ्ग्रेस सांसदहरू पनि त्यसमा सहमत देखिएका छन्, तर संशोधन गर्ने प्रश्न नभएको भन्दै सभापति भरतकुमार शाहले राय माग गरेका छन्। नेकपाका सांसद अमनलाल मोदी र सूर्य पाठकले तीन मन्त्रीलाई एउटै सिफारिस गर्नुपर्ने बताएका छन्।
सबै पात्र एउटै प्रकृतिका मुद्दामा कोही चोर्न गए या डाका मार्न गए अनि सँगै जेल परे या पूर्वपक्षमा गए, त्यसपछि अदालतले न्याय के गरिदियो भने या कसैले के गरिदियो भने एउटालाई 2 वर्ष एउटालाई 5 वर्ष हुँदैन। एउटै प्रकृतिको मुद्दा भएको कारणले मलाई लाग्छ बराबर रूपमा चाहिँ त्यसको चाहिँ जिम्मेवार लिनुपर्छ। त्यही विषयवस्तु चाहिँ सार्वजनिक नामै पुग्दाखेरि चाहिँ जीवनबहादुर शाही र जितेन्द्र देवलाई चाहिँ नैतिक जिम्मेवार, अर्कोलाई चाहिँ के, त्यसरी एउटै डालोमा, मैले अघि पनि भने सबैलाई एउटै डालोमा चाहिँ हालेर यो संशोधन गरेर अगाडि बढाउनुपर्छ।
साथै अनियमितताको मेन डिजाइनर वायुसेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार भएको भन्दै गृह सचिव राईलाई उकास्नलाई समान कारवाही सिफारिस गरिएको भन्दै सांसद पाठकले असहमति जनाएका छन्।
बैदा जसको पालामा दिइयो त्यो पनि मन्त्री स्तरीय निर्णय भनेर प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। जसको पालामा बैदा दिइयो उहाँलाई सामान्य नैतिक जिम्मेवारी लिनुपर्ने। तत्कालीन मन्त्री जितेन्द्र देवले पहिलो किस्ता दिए बापत नैतिक जिम्मेवारी लिनुपर्छ, उहाँले पनि नैतिक जिम्मेवारी लिनु पर्यो। प्रतिवेदनमा फेरि तपाईँहरू लेख्नुहुन्छ अन्तिम किस्ता दिए बापत वर्तमान मन्त्रीलाई हदैसम्म कारवाही गर्नुपर्छ। यो के चाहिँ के हो? यो चाहिँ के हो? यो प्राकृतिक न्यायको सिद्धान्तसँग मेल खान्छ? यसले निष्पक्षता बोक्छ? यसको जवाफ उपसमितिले दिनुपर्छ भन्ने मलाई लाग्छ।
काङ्ग्रेस सांसद मिनेन्द्र रिजालसँगै सभापति शाहले भने प्रतिवेदनको मूल मर्म कायमै राख्नुपर्ने मत राखेका छन्। समितिमा कुनै सहमति जुट्न सकेन र सभापतिले अनौपचारिक परामर्श गर्ने गरी सोमबार 11 बजेसम्म स्थगित गरिएको छ। रविन्द्र अधिकारी आफैमा नेकपाका युवा एवं प्रधानमन्त्री ओलीका विश्वासपात्र हुन्। आफ्नै मन्त्रीमण्डलमा रहेका आफ्ना नजिकका मन्त्रीलाई कारवाहीबाट जोगाउन भरमग्दुर प्रयास नहोला भन्न सकिन्न। लेखा समितिले आजको बैठकमा कुनै निर्णय दिन नसक्नु पनि कतै माथिल्लो तहकै दबाब हो कि? यस्तो बेला जनताले कान ठाडो बनाउन जरुरी छ। उपसमितिको प्रतिवेदनका सन्दर्भमा लेखा समितिमा बहस चलिरहेका बेला राष्ट्रिय सभाको बैठकमा भने पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको राजीनामा नै माग गरिएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको राजीनामा माग गरेको छ। नेपाली काङ्ग्रेस राष्ट्रिय सभाकी सांसद बिन्दादेवी आलेले वाइटबडी विमान खरिद काण्डमा मुछिएका मन्त्री अधिकारीलाई तत्काल राजीनामा दिन माग गर्नुभएको हो। शुक्रबार राष्ट्रिय सभाको बैठकको विशेष समय लिएर बोल्दै उहाँले सङ्घीय संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले बुझाएको प्रतिवेदनमा दोषी देखिएका मन्त्री अधिकारीले सो विमान खरिदमा भएको अनियमितता सम्बन्धी छानबिन कार्यलाई सहज बनाउन पनि तत्काल पदबाट राजीनामा दिनुपर्ने तर्क गर्नुभयो।
कि कर्मचारीहरू चाहिँ कुनै काण्डमा घोटालामा पर्दाखेरि तत्काल राजीनामा दिनुपर्ने रे, मन्त्री नपर्ने। म पर्यटन उड्डयन तथा संस्कृति मन्त्री माननीय मन्त्री रविन्द्र प्रसाद अधिकारीज्यूलाई पनि म आग्रह गर्न चाहन्छु, उहाँले चाहिँ यो मन्त्री पदबाट राजीनामा दिएर नेपाल सरकार नागरिक उड्डयन तथा यो निगमलाई चाहिँ छानबिन गर्नका लागि र प्रतिवेदन कार्यान्वयन गर्नका लागि चाहिँ सहज र सरलता दिनका लागि उहाँले तत्काल राजीनामा दिनुपर्छ।
काङ्ग्रेस सांसद आलेले 4 अर्ब 35 करोड सो वाइडबडी विमान खरिद प्रकरणका दोषीलाई कारवाही गर्नुको साटो छानबिन समिति गठन गरेको भन्दै सरकारको आलोचना गर्नुभयो। वाइडबडी विमान खरिदमा संसदीय उपसमितिले दोषी ठहर्याएकाहरूलाई तत्काल कारवाही गर्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। सङ्घीय संसद सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले वाइडबडी विमान खरिद प्रकरणमा संलग्न रहेको भन्दै मन्त्री अधिकारीलाई पनि कारवाही गर्न सिफारिस गरेको थियो।
राष्ट्रिय सभाले कर्मचारी समायोजन अध्यादेश 2075लाई स्वीकृत गरेको छ। राष्ट्रिय सभाको शुक्रबार बसेको बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले प्रस्तुत गर्नुभएको कर्मचारी समायोजन अध्यादेश 2075लाई स्वीकृत गरियोस् भनी गरेको प्रस्ताव बहुमतले पारित गरेको हो। प्रतिनिधि सभाले यसअघि नै यस अध्यादेशलाई स्वीकृत गरिसकेको छ। सरकारले अब सङ्घीय संसदको अधिवेशन सुरु भएको मितिले 60 दिनभित्र अध्यादेशलाई प्रतिस्थापन गर्न प्रतिस्थापन विधेयक ल्याउनु पर्ने हुन्छ। पुस 11 गते सङ्घीय संसदको तेस्रो अधिवेशनको पहिलो बैठक बसेकाले पहिलो बैठक बसेको मितिले 60 दिनभित्र सङ्घीय संसदको दुवै सदनबाट प्रतिस्थापन विधेयक पास गरिसक्नुपर्नेछ। शुक्रबारको बैठकमा सरकारले प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण विधेयक 2075 पेश गरेको छ। सरकारको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले सो विधेयक पेश गर्नुभएको हो। त्यसैगरी बैठकले राहदानी विधेयक 2075लाई दफावार छलफलका लागि विधायन समितिमा पठाएको छ। प्रसङ्ग फेरि राष्ट्रिय सभाकै। राष्ट्रिय जनता पार्टी नेपालले सरकारले सङ्घीयताको मर्म विपरीत आन्तरिक शान्ति सुरक्षा सम्बन्धी विधेयक ल्याउन खोजेको भन्दै आपत्ति जनाएको छ। प्रदेश नम्बर 2 मा प्रदेश सरकारकै मातहतमा प्रहरी गठन गर्ने निर्णय भइरहेको अवस्थामा राजपाले केन्द्रले निर्णय प्रभावित बनाउन खोजेको आशयसहित आन्तरिक शान्ति सुरक्षा सम्बन्धी विधेयकमा आपत्ति जनाएको हो। एक रिपोर्ट।
राष्ट्रिय जनता पार्टी नेपालले सरकारले सङ्घीयताको मर्म विपरीत आन्तरिक शान्ति सुरक्षा सम्बन्धी विधेयक ल्याउन खोजेको भन्दै आपत्ति जनाएको छ। राष्ट्रिय जनता पार्टी नेपालका राष्ट्रिय सभाका सांसद विशेषचन्द्र लालले सङ्घीयताको मर्म विपरीत सरकारले आन्तरिक शान्ति सुरक्षा सम्बन्धी विधेयक ल्याउन खोजेको भन्दै आपत्ति जनाउनु भएको हो। प्रमुख जिल्ला अधिकारी आफू माताहत राखेर सङ्घीय सरकारले प्रदेश सरकारको अधिकार कटौती हुने गरी विधेयक ल्याउन लागेको जानकारी आएको उल्लेख गर्दै उहाँले त्यसो भए आफ्नो पार्टीलाई मान्य नहुने चेतावनी दिनुभयो। सांसद लालले सङ्घीय सरकारले सङ्घीयताको मर्म विपरीत प्रदेश सरकारलाई पङ्गु बनाउने काम गरिरहेको आरोप लगाउनुभयो।
यो जुन आन्तरिक शान्ति र व्यवस्था सम्बन्धी विधेयक चाहिँ आइरहेको छ, सम्माननीय अध्यक्ष महोदय, यो सङ्घीयताको खिलाफ हो र यो एकात्मक शासन प्रणालीको मानसिकता अनुसारको हो। त्यसको विरोध राजपा नेपाल गर्दछ।
सांसद लालले संविधानले प्रदेश सरकारलाई शान्ति सुरक्षा सम्बन्धी आफै व्यवस्था गर्ने अधिकार दिएको उल्लेख गर्दै सोही अनुसारको कानुनी व्यवस्था गर्न सङ्घीय सरकारको ध्यान आकर्षण गराउनुभयो।
महासम्बोधि धर्म सङ्घबाट लिटिल बुद्ध भनेर आफूलाई चिनाउँदै हिँडेका रामबहादुर बम्जन प्रहरीको घेराभित्र परेका छन्। उनको आश्रमबाट 3 आनी सहित 4 जना बेपत्ता भएको खबर र एक युवतीले आफूलाई बम्जनले बलात्कार गरेको भिडियो सहितका समाचारहरू भाइरल भएपछि अहिले प्रहरीले बम्जनका बारेमा खोजी नीति सुरु गरेको छ। राष्ट्रिय अनुसन्धानका प्रहरी अधिकारीहरू यसबारे अनुसन्धानका लागि भन्दै सिन्धुपाल्चोक पुगेका छन् र उनीहरूले बम्जनका आश्रममा छापा मारेका छन्। बम्जनलाई अब प्रहरीले के गर्ला, हेरौँ एक रिपोर्ट।
तपस्वी भनिएका रामबहादुर बम्जन माथि गम्भीर आरोप लागेपछि प्रहरीले अनुसन्धान सुरु गरेको छ।
सञ्चार माध्यम र सामाजिक सञ्जालमा बम्जनका बारेमा आनी बेपत्ता, बलात्कार जस्ता सङ्गीन आरोपसहितका समाचार र टिप्पणीहरू आउन थालेपछि प्रहरीले पनि चासो व्यक्त गरेको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली यसबारे स्थलगत अध्ययन गर्न भन्दै सिन्धुपाल्चोक स्थित बम्जनको आश्रम पुगेका छन्। प्रहरीले शुक्रबार नै आश्रममा छापा मारेको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकको समन्वयमा बम्जनको आश्रममा सीआईबी टोलीले छापा मारेको भने पनि त्यसबारे सबै कुरा सार्वजनिक गरिएको छैन। यो टेलिभिजनसँग टेलिफोन संवाद गर्दै जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी उपरीक्षक मुकुन्द मरासैनीले आफूहरूले सीआईबीलाई अनुसन्धानका लागि सहयोग गरेको जानकारी दिनुभयो। यसबारे सबै जानकारी अहिले नै दिन उपयुक्त नहुने मरासनीको भनाइ छ। बम्जनको आश्रमबाट केही व्यक्ति हराएको उजुरी परेपछि 5 जिल्लामा रहेका आश्रम अनुसन्धानको दायरामा राखेर कारवाही अघि बढाएको जनाएको छ। त्यसैको परिणामस्वरूप सीआईबीको टोली सिन्धुपाल्चोक पुगेको हो। सिन्धुपाल्चोक सहित सिन्धुली र बारामा रहेका आश्रमबाट समेत 4 जना अनुयायी गायब भएपछि बम्जन अनुसन्धानमा तानिएका हुन्। प्रहरीले सिन्धुपाल्चोकको सिलामेमा रहेको बम्जनको आश्रममा प्रहरीले हरेक गतिविधि 24 घण्टा निगरानी गरिरहेको छ। राजधानीमा पत्रकार सम्मेलन गर्दै पीडित परिवारले बम्जनको आश्रमबाट बेपत्ता भएकाहरूको खोजी गर्न माग गरेका थिए। धार्मिक विषय आफैमा संवेदनशील विषय हो। गौतम बुद्ध जन्मिएको पवित्र भूमि नेपालमा बुद्धको नाममा हुने अनेकन ठगी र अपराधलाई सहजै स्वीकार गर्न सकिन्न। साधु सन्त भनेको समाजका सम्मानित पद हो, तर अनैतिक क्रियाकलाप गरेर सामाजिक सद्भाव भड्काउने वा अपराधमा संलग्न हुने जो कोहीलाई सरकारले कारबाहीको दायरामा ल्याउन जरुरी छ। बम्जनमाथि गलत र निराधार आरोप लगाई उनको प्रतिष्ठामाथि आँच पुर्याउन खोजिएको हो भने त्यस्ता कार्यमा संलग्न जो कोहीलाई पनि कारबाही गरिनु आवश्यक छ र तपस्वी बम्जनलाई उनको धार्मिक कार्यमा लिन हुने वातावरण बनाउन जरुरी छ।
नेपाल भ्रमण वर्ष 2020 मूल आयोजक समितिले नेपाल भ्रमण वर्षको कार्यक्रम तत्काल निर्माण गरी कार्यान्वयनमा लैजान कार्यक्रम कार्यान्वयन उपसमितिलाई निर्देशन दिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको अध्यक्षतामा शुक्रबार बसेको नेपाल भ्रमण वर्ष 2020 मूल आयोजक समितिको बैठकले नेपाल भ्रमण वर्ष 2020 को कार्यक्रम तत्काल निर्माण गरी कार्यान्वयनमा लैजान कार्यक्रम कार्यान्वयन उपसमितिलाई निर्देशन दिएको हो। सिंहदरबारमा बसेको समितिको दोस्रो बैठकले सो कार्यक्रम सञ्चालन कार्यविधि तयार पारी मन्त्री परिषद बैठकमा पेश गर्ने निर्णय पनि गरेको समितिका सदस्य सचिव एवं नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले जानकारी दिनुभयो। बैठकले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन प्रदेशमा पनि पर्यटन मन्त्रीको अध्यक्षतामा समिति बनाउने निर्णय गरेको छ।
भिएनवाई भ्रमण वर्ष 2020 को यो समितिले अलिकति बढी समन्वय गर्छ भन्ने, अलिकति समन्वयात्मक हुन्छ भन्ने मैले ठानेको छु। यो गतिविधिबाट यो काम सँगसँगै संरचना पनि त्यस हिसाबबाट निर्माण गर्दैछौँ। मन्त्रालयको आफ्ना आधिकारिक संरचना, अरू इन्फर्मल संरचनाहरू निर्माण गर्दैछौँ ताकि यसले हामीलाई चाहिँ जोडिरहन्छ। म दुईटा यो सन्दर्भ राख्न चाहन्छु।
मन्त्री अधिकारीले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन सङ्घ, प्रदेश र स्थानीय सरकारबीच समन्वय गरेर अघि बढ्नुपर्नेमा पनि जोड दिनुभयो। अब स्पोर्ट्स न्युज। यही पुस 25 गतेदेखि 28 गतेसम्म काठमाडौँको नैकापमा खुल्ला राष्ट्रिय महिला भलिबल प्रतियोगिता आयोजना हुने भएको छ। न्यू डायमन्ड स्पोर्ट्स क्लबले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यही पुस 25 गते बुधबारदेखि न्यू डायमन्ड कप खुल्ला राष्ट्रिय महिला भलिबल प्रतियोगिता आयोजना गर्न लागि जनाएको छ। न्यू डायमन्ड एकाडेमीको कोर्टमा आयोजना हुने प्रतियोगितामा 8वटा टोलीको सहभागिता रहने प्रतियोगिता संयोजक कुमार राईले जानकारी दिनुभयो। प्रतियोगितामा सहभागी हुने टोलीहरूमा New Diamond Academy Nepal, APF club, Tribhuvan army club, Tops Mavi Pokhara, Jawalakhel volleyball प्रशिक्षण केन्द्र, Chitwan Tigress, Paramount school Kuleshwar र नेपाल पुलिस क्लब रहेका छन्। प्रतियोगिताको विजेताले नगद 3,01,000 रुपैयाँ सहित सिल्ड, मेडल र प्रमाणपत्र पाउनेछन्। उपविजेतालाई 2,01,000 नगद सहित सिल्ड, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। यो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। नमस्कार।